प्रस्तुत छ 2078 साल पौष 4 गते आइतबार, तदनुसार सन् 2021 डिसेम्बर महिनाको 19 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ चाहिँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्यग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रोम सः सूर्याय नमः। जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यप गोत्रजो ऋणरुचिरीय सिंहराशीश्वरः षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपु कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। यस श्लोकको सामान्य अर्थ हुन्छ गाढा रातो रङ अर्थात् अरुण वर्ण भएका सिंह राशिका मालिक, गोचरमा तेस्रो, छैठौं र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, चन्द्रमा, मंगल र बृहस्पति मित्र भएका, शुक्र र शनि शत्रु हुने, कलिङ्ग देशमा उत्पन्न, अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका भगवान सूर्यनारायणले हामीलाई कल्याण गरून्, हाम्रो माङ्गल्य गरून् र हामीलाई सद्बुद्धि प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको राशिफलको नयाँ संस्करणमा तपाईलाई पुनः स्वागत गर्दछु। आज पौष 4 गते तदनुसार 19 डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा मिथुन राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रहसभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो। तर मैले यस राशिफलका क्रममा प्रयोग गर्ने शुभ र अशुभ पक्ष केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फूल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 पटक अर्थात् 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा रातो कपडा, सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मृगशिरा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा मंगल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मंगलको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा।
यस तिथिलाई पूर्णातिथि र सौम्यातिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग, मानसिक व्यथा, गृहकलह, दरिद्रता, सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजाआजा गर्ने चलन रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 4 गते आइतबार, तदनुसार इस्वी सन् 2021 डिसेम्बर महिनाको 19 तारिक, साके 1943, नेपाल सम्वत 1142, थिल्लाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज धान्य पूर्णिमा, धान्य पर्वत दान, गैलो पूजा, उधौली पर्व, गोठको धूप गर्ने दिन। धनेश्वर मेला, रानीकोटमा श्री बाघ भैरव यात्रा, भक्तपुरमा श्री अनन्त लिङ्गेश्वर मेला, श्री चम्पादेवी मेला, योमरी पुन्नी, थिला पुन्नी। आजको मुहूर्त छ दैलो राख्ने अर्थात् द्वार चक्रको। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 9:07 सम्म, त्यसपछि प्रतिपदा तिथि अर्थात् परेवा तिथि। मृगशिरा नक्षत्र साँझ 4:36 सम्म, त्यसपछि आर्द्रा नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। शुभ योग दिउँसो 10:40 सम्म, त्यसपछि शुक्ल योग। सुरुमा बबकरण बिहान 9:07 सम्म, त्यसपछि बालवकरण बेलुका 10:12 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा वायव्य बिहान 9:07 सम्म, त्यसपछि योगिनीको दिशा रहनेछ पूर्वमा, बारसोल पश्चिम दिशामा। बाण पञ्चक मध्ये नृप अर्थात् राजबाण दिउँसो 11:08 पछि काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 6:51 सूर्यास्त साँझ 5:11, चन्द्रोदय साँझ 5:07, चन्द्रास्त पूर्णिमा भएकाले रातभरि जुन लागिरहनेछ। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:18 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम बो अक्षरबाट, 3:18 देखि बिहान 9:57 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट, बिहान 9:57 देखि बेलुका 4:36 भित्र जन्मिएका बालबालिकाको नाम की अक्षरबाट, बेलुका 4:36 देखि राति 11:14 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट, राति 11:14 देखि भोलि बिहान 5:51 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये सूर्योदयभन्दा पहिले नै 3:18 भन्दा पहिले जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसयता सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 3:53 देखि 5:11 सम्म, यमघण्ट दिउँसो 12:01 देखि 1:18 सम्म, गोलिककाल दिउँसो 2:36 देखि 3:53 सम्म, कालबार बेला दिउँसो 12:01 देखि 1:18 सम्म, रोगबार बेला दिउँसो 2:36 देखि 3:53 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:40 देखि 12:22 सम्म, शुभबार बेलाको दिउँसो 1:18 देखि 2:36 सम्म, अमृतबार बेलाको दिउँसो 10:43 देखि 12:01 सम्म, लाभबार बेलाको बिहान 9:26 देखि 10:43 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य र वायव्य दिशाको तथा बिहान 9:07 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कोशी कोका सङ्गममा मेला। भोलिको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको यो जानकारीपछि अब आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मिथुन राशिमा चन्द्रमा छ। चन्द्रमाको छैठौँ भावमा वृश्चिक राशिमा मङ्गल र केतु, सातौँ भावमा धनु राशिमा सूर्य, बुध र शुक्र, आठौँ भावमा मकर राशिमा शनिश्चर अनि नौौँ भावमा कुम्भ राशिमा बृहस्पति र बाह्रौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। परदेशमा हुनुहुन्छ भने आफ्नै वा आत्मीय जनको स्वास्थ्य स्थिति कमजोर हुने दिन छ। तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। गृहिणीहरूका लागि घर बाहिरका काममा पनि समय प्रदान गर्ने दिन हो। राम रमाइलोको दृष्टिले कमी हुँदैन, तर मुखलाई नियन्त्रणमा राख्नुपर्छ। प्रेम जीवनमा सँगी साथीसित रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखेका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। तर आज पराक्रमी स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले व्यक्तिगत फाइदा छाडेर धार्मिक वा पारम्परिक काममा दौडधुप गर्नुपर्ने दिन हो। तर ती काममा मरिहत्ते गरी खट्दा समेत अब्जेस बेहोर्नु पर्दा दिक्क लाग्न सक्छ, तर पनि निराश नभएमा अन्त्यमा प्रतिष्ठा प्राप्त हुने देखिन्छ। अल्छीपन र आलस्य नत्यागेमा आँटेको काममा सफल हुन सकिँदैन। ज्ञान, वैराग्य र अध्यात्मको भावना जाग्न सक्छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुने सम्भावना पनि छ। बन्द व्यापारको कुरा गर्दा खटेको अनुपातमा राम्रै आम्दानी हुनेछ। खानपानको समयमा फेरबदल आउनेछ। दाजुभाइ वा नजिकका मित्रले सकेको सहयोग र सद्भाव प्रदान गर्नेछन्। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्ने दिन हो। यद्यपि आज आर्थिक पक्ष सुदृढ देखिन्छ। विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुन सक्छ। सम्पत्ति सम्बद्ध समस्याहरू समाधान गर्ने दिन हो। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल आनन्दप्रद देखिन्छ। घर कुटुम्बका काममा सहभागी बन्न सकिन्छ। कार्यक्षेत्रमा वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्ने समय हो। व्यस्त जीवनचर्या कायम हुनेछ। परिणाम पनि सकारात्मक देखिने दिन छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले काम पुरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। व्यापारी वा व्यवसायका निमित्त चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। वैदेशिक रोजगारीको कुरा गर्दा सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन। सानोतिनो चोटपटक नै पनि लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग र सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुने दिन छ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय हो। बन्द व्यापार, साझेदारी र सट्टापट्टामा जुनसुकै कामबाट लाभ मिल्नेछ। नोकरी गर्दैले मान सम्मानको वृद्धि खातिर खट्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। साथै पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभ फल नै प्राप्त हुनेछ। आत्मबल र निर्णायक क्षमतामा वृद्धि हुनेछ। घरायसी वातावरणमा सुधार आउनेछ। साँझपख घर परिवारमा सँगै बस्नेले राम रमाइलो र मनोरञ्जनका लागि समय छुट्याउनेछन्। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका मार्गहरू बढ्नेछन्। कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने देखिएका बाधा अडचन हटाउन र शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि सुख र सुखद समाचार प्राप्त हुनेछन्। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित वाद विवादमा फस्नुपर्ने हुन्छ। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुनेछ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो, तर नियम कानुनको व्यवस्था नगर्नुहोला, नत्र सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि त्यस्तो कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता हुन सक्छ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ, याद राख्नुपर्छ। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। व्ययस्थानको चान्द्र यात्राका कारण अशान्ति र छटपटी व्याप्त हुनेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको महसुस हुनेछ। स्वास्थ्य स्थितिमा पनि कमजोरी देखिनेछ। धैर्यले काम लिने समय छ। काममा साथ सहयोग मिल्न कठिन छ। लगानीमा रहेको धनको समेत उचित प्रतिफल आउने छैन। अन्तै अल्मलिनाले कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपन आउनेछ। दिन नराम्रो भए पनि कुनै महत्त्वपूर्ण काम गर्नु छ भने घामको झुल्कोमा नै थालनी गर्नु बेस हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। रोकिएको काम अघि बढ्न सक्छ। बन्धुबान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा दिन काट्न सजिलो हुन्छ। त्यस्तै इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। 11औं भावमा चन्द्रगोचर देखिन्छ। अत आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा पुग्नेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनज्ञ लाभ पाउने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। सुख सुविधा, भोगविलास र सङ्गी साथीहरूसँग बोलिनाले गर्दै पर्ने कुनै काममा अवरोध हुन सक्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो, तर मन एकाग्र बन्न सक्दैन। त्यसैले सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाकपटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान सूर्यनारायण।
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियरसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। आम्दानीमा कमी आउने छैन। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। कर्मसिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। कर्मचारीले प्रशंसा पाउनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत देखिन्छ। हुन त आज घरायसी काममा दिलचस्पी बढ्ने समय हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा नातागोता खास गरी दाजुभाइसँग भलाकुसारी गरी खुसी हुने दिन हो। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछ भने ऋण काटेर भए पनि काम गर्ने समय हो। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। अबको 2 दिन तपाईको प्रयासमा भाग्यले साथ दिने समय आएको छ। प्रयास गर्नुहोस्, ठुलै आम्दानी पनि गर्न सक्नुहुन्छ। अब शरीर फुर्तिलो बन्नेछ, रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। नौ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत पनि छ। व्यापारी वा व्यवसायीका निमित्त काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित कामधन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घरमा सम्पर्क राखी व्यवहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ, तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूले सङ्कट र जोखिमलाई झेल्दै उपलब्धि हासिल गर्ने समय हो। आर्थिक पक्ष सन्तुलित रहनेछ। सानातिना घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। प्रेयसी, जीवनसाथी वा व्यापारिक साझेदारसित वैचारिक मतभेद हुने दिन हो, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गरिनेछ। चन्द्रमाको अशुभताका कारण मनमा कता कता चिन्ता र शङ्का उब्जन सक्छन्, तर पनि उत्साहमा कमी हुन दिनु हुँदैन। अनि बाटो काट्दा र हात हतियार चलाउँदा सावधान हुने समय छ। आठौँ भावमा चन्द्रगोचर रहने हुँदा धैर्य र चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ।
देश परदेशमा बसोबास गर्नका लागि सानातिना रोगव्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा कमजोरीको आभास हुन सक्छ, तर दिउँसोसम्म आकस्मिक रूपमा कुनै खुसी हुने समाचार सुन्न पाइने वा आर्थिक सङ्कट निवारण हुने समय हो। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। परदेशमा हुनुहुन्छ भने रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। गृहिणीहरूका लागि सुरुमा मन हलुका र प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर दिउँसोदेखि शरीर भारी र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। तर आज प्रणय भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सोचे जस्तै सफलता प्राप्त गर्न निकै खट्नुपर्ने दिन छ। अप्ठ्यारो र असजिला पक्षको चिन्तनमा एका बिहानै मन रुमल्लिन सक्छ, तर पनि कामकाजमा जाँगर चल्दैन। मन भावुक र रोमान्टिक बन्न सक्छ। साझेदारको भर पर्नु हुँदैन। पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने स्थगित गर्नु बेस हुनेछ। दाम्पत्य जीवनमा चिसोपन बढ्नाले फकाउने र फुस्ल्याउने काममा समय बित्ने सङ्केत छ। स्थितिमा नियन्त्रण राख्न जीवनसाथीका कुरा सुनिदिनु, समय दिनु र सानो घराइसी भ्रमणमा निस्कनु राम्रो हुन्छ। मनोरञ्जनात्मक क्षेत्रमा सँगी साथी हानिकारक बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापटीबाट काम चलाउनु पर्ने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ, तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छा र आकाङ्क्षाले पूर्णता पाउने तथा आय आर्जनका मार्गमा बढोत्तरी हुने राम्रो दिन छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। साँझ पख पारिवारिक रमझम र मौज मस्तीको वातावरण बन्न सक्छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। तर आज शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले साथीभाइ टाढिने र व्यवहार पनि शत्रुतापूर्ण हुने सम्भावना छ। विवादले अझ धेरै तनावको सिर्जना हुन सक्छ। न्याय प्रशासन वा अड्डा अदालतको काममा रोकावट आउने दिन हो। परीक्षा वा प्रतियोगितामा पनि बढी मेहनत गर्नुपर्ने हुन्छ। चिन्तनमूलक, तार्किक र बौद्धिक क्षेत्र पनि कमजोर देखिन्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित हुँदैन। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। भोगविलासमा आकर्षण बढ्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। छरछिमेकमा असामञ्जस्य बढ्नेछ। तर्क विवाद र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मूलतः आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्न प्रयास गर्नु ठिक हुन्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा वृद्धि हुनेछ।
अध्ययन, साधना र चिन्तनप्रति आकर्षित भइनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमताको पूर्ण प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहस्थी जीवनमा भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। आम्दानीका स्रोतमा वृद्धि हुनेछ भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। पाँचौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले अध्ययन अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। बन्द व्यापार वा कारोबार गर्नका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। वैदेशिक प्रयोजनको काममा हुनुहुन्छ भने उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकसित हुनाले लाभान्वित बन्न सक्ने दिन हो। कुनै प्रशासनिक काम अड्केका छन् भने हल हुनेछन्। गृहिणीहरूका लागि खिन्न मानसिकता भएकाले झैझगडा र तनाव बढ्न सक्छ, तर पनि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा पनि सन्तुष्टि मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी साथीहरू र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनग्गे लाभ पाउने समय छ। देश परदेशमा बसोबास गर्नका लागि आम्दानीका मार्ग बढ्नेछन् र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका मार्गहरूभन्दा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। सुखभावको चाहना र यात्राका कारण घराइसी समस्याहरू हल गर्न खट्नुपर्ने समय हो। खास गरी घर परिवारसँगै बस्नेहरूका लागि अनावश्यक दौडधुप गर्नुपर्ने समय छ। काममा किसिम किसिमका चुनौती देखा पर्नेछन्। आज र भोलि घरायसी खर्चको मात्रा समेत ह्वात्तै बढ्न सक्छ। शरीरमा पनि कमजोरी महसुस हुनेछ। चिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने भएकाले त्यसको परिचालनमा पनि सतर्कता अपनाउनु उचित हुन्छ। तर पनि मातापिता वा घरका वृद्ध वृद्धाको भावना र इच्छा अनुसार चल्न सके आजको दिन राम्रो बन्न सक्छ। देश परदेशमा बसोबास गर्ने व्यक्तिले राम्रो रमाइलो र मौज मस्तीको योजना बनाउनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ अनि यसमा समेटेका विवरणहरू ज्योतिषीय गणनामा आधारित सूत्रबद्ध विषयहरू हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रहने तथा तराई क्षेत्रमा सामान्यतया मौसम सफा रहनेछ। बिहानी पख तराईका कुनै कुनै स्थानमा हुस्सु लाग्ने सम्भावना पनि छ, तर दिउँसोदेखि हुस्सु हटेर जाने सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि पहाडी क्षेत्रमा फाटफुट बादल देखिए पनि आम रूपमा दिनभरि मौसम सफा रहने संकेत छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।